अय्यूबको पुस्तक अध्याय 20। दुष्टको प्रतिफल सोपरको बयान। तब सोपर नमातीले जवाफ दिए, मेरो मनको पीरले जवाफ दिन मलाई उक्साएको छ, किनकि मलाई साह्रै अशान्ति भएको छ। मलाई निन्दित तुल्याउने गाली मैले सुनेको छु। मेरो समझ शक्तिले मलाई जवाफ दिन प्रेरित गरेको छ। तपाईलाई निश्चय यो कुरा थाहा छ कि यस्तो त समयको सुरुदेखि नै भएर आउँदैछ, मानिसलाई पृथ्वीमा राखेका समयदेखि नै। दुष्टहरूको विजय थोरै दिनको निम्ति मात्र हो, ईश्वरहीन मानिसको आनन्द क्षणभरको निम्ति मात्र रहन्छ। त्यसको घमण्ड आकाश जतिकै अल्गो भएर उठे तापनि र त्यसको शिरले बादललाई छोए तापनि त्यो आफ्नै मल जस्तै बिल्कुल खतम भएर नष्ट हुन्छ र त्यसलाई देख्ने सबैले भन्नेछन्, त्यो कहाँ गयो खोइ? सपना झैँ कहिल्यै नभेटाइने गरी त्यो हराइहाल्छ, रातको दर्शन झैँ त्यो लोप भइहाल्छ। त्यसलाई देख्ने आँखाले फेरि त्यसलाई कहिल्यै देख्ने छैन, त्यसको ठाउँले त्यसलाई कहिल्यै हेर्ने छैन। त्यसका छोराहरूले कंगालीहरूसित सम्बन्ध सच्याउने छन् र त्यसका आफ्नै हातले आफ्ना धन सम्पत्तिहरू फर्काउनेछ। युवावस्था र बल त्यसका हड्डी हड्डीमा भए तापनि ती त्यससँगै धुलोमा परिरहनेछन्। खराब कुरो त्यसको मुखमा मिठो लागे तापनि, जिब्रोले त्यसलाई लटपटाएर मिठो बनाए तापनि, त्यसलाई छोड्न नसके तापनि र मुखमा राखी छोडे तापनि त्यसको खानेकुरा त्यसको पेटमा अमिलो हुनेछ र साँपको विष झैँ त्यो त्यसभित्र परिवर्तन हुनेछ। त्यसले निलेको धन सम्पत्ति त्यसले फेरि वमन गरेर निकाल्छ। परमेश्वरले त्यसलाई त्यो उकेल्न लाउनुहुन्छ। त्यसले साँबे सर्पको विष चुस्छ, विषालु साँपको दाँतले त्यसलाई मार्छ। त्यसले मह र तरको खोला तथा नदीहरूमा रमाइलो गर्ने छैन। आफूले परिश्रम गरेका कुराहरू नखाइकनै फिर्ता दिनुपर्छ। आफ्नो व्यापारका नाफाहरूमा त्यसले आनन्द मनाउन पाउने छैन, किनभने त्यसले गरिबमाथि थिचोमिचो गरेर त्यसलाई सताएको छ। आफूले नबनाएका घरहरू त्यसले बलपूर्वक कब्जा गरेको छ, किनभने त्यसको भोक शान्त हुने छैन। त्यसले आफ्नो सम्पत्तिले आफूलाई बचाउन सक्दैन। खानालाई त्यसको निम्ति केही पनि रहेन, त्यसको सुदिन धेरै दिनसम्म रहँदैन। त्यसको प्रशस्ततामा पनि त्यसको दुःखले त्यसलाई उछिन्नेछ, पुरा कष्ट त्यसमाथि आइलाग्नेछ। त्यसले आफ्नो पेट भरेपछि परमेश्वरले आफ्नो क्रोध त्यसमाथि पोखाउनु हुनेछ र त्यसमाथि कडा मुक्का वर्षाउनु हुनेछ। फलामका हतियारहरूको चोटबाट भागे तापनि काँसाको टुप्पा भएको काँडले त्यसलाई छेड्नेछ। त्यसले आफ्नो ढाँडबाट त्यसलाई निकाल्नेछ, त्यसको चम्कने टुप्पो त्यसको कलेजोबाट निस्कनेछ। त्रास त्यसमाथि आइपर्नेछ। पूर्ण अन्धकारले त्यसको सम्पत्तिलाई पर्खिरहनेछ। प्रचण्ड आगोले त्यसलाई भस्म पार्नेछ र त्यसका पालमा बाँकी भएका कुराहरूलाई नाश गर्नेछ। स्वर्गले त्यसको दोष खुलस्त देखाउनेछ, पृथ्वी त्यसको विरुद्ध खडा हुनेछ। त्यसको घरलाई भलले परमेश्वरको क्रोधको दिनमा उर्लदो बाढले बगाएर लैजानेछ। दुष्ट मानिसको निम्ति परमेश्वरको इनाम र परमेश्वरले ठहराउनु भएको फल यस्तै हुन्छ।